नेपाल सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा भएको विद्यमान प्रावधानपछि दफा 116 क थप प्रस्ताव गरी शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने व्यवस्था गरेको छ। उक्त प्रस्ताव जस्ताको तस्तै पारित भएमा यो प्रावधानले अदालती प्रक्रियामा रहेका गम्भीर मानव अधिकार उल्लङ्घन र फौजदारी कसुरका मुद्दाहरू समेत फिर्ता लिन सक्ने प्रबल सम्भावना रहन्छ। राजनीतिक प्रणालीसँग असहमत भई हिंसात्मक क्रियाकलापमा संलग्न भएको राजनैतिक शक्ति तथा समूहलाई मूलधारमा ल्याउनु प्रशंसनीय काम भए तापनि मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्न घटनाका कुनै पनि दोषीलाई कुनै पनि बहानामा माफी दिने वा मुद्दा फिर्ता लिनु हुँदैन भन्नेमा आयोग स्पष्ट छ। हत्या, बलपूर्वक बेपत्ता, क्रूर अमानवीय यातना, गम्भीर यौन हिंसा लगायतका घटनामा सङ्क्रमणकालीन न्यायको माध्यमबाट समेत माफी दिन मिल्दैन भने फौजदारी न्याय प्रशासनको माध्यमबाट माफी दिनुलाई कुनै पनि सैद्धान्तिक आधारमा मानव अधिकार मैत्री मान्न सकिँदैन। यसले नेपालको संविधानको धारा 21 को अपराध पीडितको हकलाई कुण्ठित गर्नुका साथै न्याय प्राप्ति जस्तो मानव अधिकारको आधारभूत मान्यतालाई समेत प्रभाव पार्ने देखिन्छ। प्रचलित कानुन बमोजिम सामान्य मुद्दा फिर्ता लिँदा समेत अदालतमा निवेदन दिने, अदालतले सुनवाई गर्ने र अदालतको स्वीकृतिबाट मात्र मुद्दा फिर्ता लिने सामान्य कार्यविधि रहेको छ। तर यस्तो कार्यविधिलाई समेत व्यवस्था गर्दै राजनीतिक आवरणमा मुद्दा फिर्ता लिनु खोजिनु चिन्ताजनक छ। हरेक घटनालाई राजनीतिक आवरण दिँदै जाने हो भने अदालतको भूमिका गौण बन्न जान्छ। यसबाट एकातर्फ पीडितको राहत र क्षतिपूर्ति सहितको न्याय पाउने अधिकारमाथि कुठाराघात हुन पुग्दछ भने अर्कोतर्फ मुलुकमा हिंसात्मक गतिविधिले प्रश्रय पाउनुका साथै यस्ता गतिविधि बढ्न गई शान्ति सुरक्षामा समेत खलल पुग्दछ। पीडितलाई राष्ट्रिय संयन्त्रबाट कानुनी उपचार प्राप्त हुन सकेन भने अन्तर्राष्ट्रिय स्तरका क्षेत्राधिकार समेत आकृष्ट हुन सक्दछ भन्नेमा समयमै चेतना हुन आयोग नेपाल सरकारको ध्यानाकर्षण गराउँदछ। सङ्क्रमणकालीन न्यायका मुख्य विषयहरूमा सत्यको खोजी र अभिलेखीकरण, अभियोजन, पीडितलाई न्याय परिपूरण र यस किसिमबाट घटना पुनः नदोहोरिने सुनिश्चिततालाई लिने गरिन्छ। गम्भीर अपराध वा मानव अधिकारको उल्लङ्घनमा संलग्न व्यक्ति भनी आरोपित अभियुक्त वा दोषी किटान भएको व्यक्तिउप लागेको मुद्दा फिर्ता लिँदा अभियोजन गर्ने कार्य बीचमै टुङ्गिन जाने र यसले पीडक वा दोषीलाई सजाय नहुने तथा पीडित व्यक्ति नै थप जोखिममा पर्न जाने सम्भावना हुन्छ। यसबाट पनि दण्डहीनतालाई नै प्रश्रय हुन जान्छ। माथि उल्लेखित फौजदारी कार्यविधि संहिता 2074 को संशोधनले द्वन्द्वकालमा घटेका घटनालाई पनि राजनीतिक आवरण दिएर मुद्दा फिर्ता लिने सम्भावना बढेको छ। सक्षम अदालतबाट न्यायिक परीक्षण हुन नपाउने वा न्यायिक परीक्षण भइसकेको अवस्थामा मुद्दा फिर्ता लिने कार्य दोषीले उन्मुक्त पाउनुका साथै न्याय प्रणालीमा नै विचलन आउन सक्ने खतरा हुन्छ। उल्लेखित संयुक्त रूपमा सार्वजनिक गरिएको धारणाको पृष्ठ 19 को सिफारिसको बुँदा 2 र 3 मा फौजदारी कार्यविधि संहिता मस्यौदाको विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन बमोजिम गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका मुद्दा फिर्ता लिने तथा माफी दिन नहुने साथै सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनमा पनि अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुन उल्लङ्घनका दोषीलाई माफी दिन नहुने भनी उल्लेख छ। अत सङ्क्रमणकालीन न्यायको विषयलाई प्रतिकूल असर र प्रभाव पर्ने गरी कुनै पनि ऐन संशोधन नगर्न र मुद्दा फिर्ता लिने कार्य नगर्न आयोग नेपाल सरकारलाई आग्रह गर्दछ। यस किसिमको कार्य हुनु लोकतन्त्रको लागि चिन्ताको विषय बनेको छ। भ्रष्टाचारले सार्वजनिक जवाबदेहिता र पारदर्शितामा प्रभाव पार्दछ, जसले गर्दा आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार, स्वास्थ्य, शिक्षा, आवास, खानेपानी लगायत नागरिकको जीविकोपार्जनमा असर पर्दछ। त्यस्ता दलित, महिला, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक लगायत विभिन्न वर्ग, क्षेत्र र समुदायको अधिकार संरक्षणको सुनिश्चितता हुन सक्दैन एवं न्यायमा पहुँच पुग्न सक्दैन।
राज्यले प्रदान गर्ने सेवा सुविधाको सहज पहुँचमा बाधा पुग्दछ। अन्ततोगत्वा गरिबी नियन्त्रण, गुणस्तरीय जीवनयापन तथा राज्यको समग्र विकास र समृद्धिलाई नै असर गर्दछ। मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 2048 को धारा 7, नेपालको संविधानको धारा 18(1) ले सबै नागरिक कानुनको दृष्टिमा समान हुने उल्लेख गरेको छ। तसर्थ भ्रष्टाचारका घटनामा शून्य सहिष्णुताको नीति अवलम्बन गर्दै उच्च मनोबलका साथ स्वतन्त्र, स्वच्छ र निष्पक्ष अनुसन्धान मार्फत संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउन समेत आयोग आग्रह गर्दछ। राज्य शक्तिको दुरुपयोग गरी यस्ता निकृष्ट अपराधको अनुसन्धानमा प्रभाव पार्न सक्नेतर्फ सचेत रही कानुन बमोजिम अनुसन्धान तथा अभियोजनको जिम्मेवारी निर्धक्क पालना गर्न समेत आयोग सम्बद्ध सबैलाई आग्रह गर्दछ।